अहिले हामी दक्षेश्वर महादेव मन्दिरमा छौँ र यो हाम्रो ब्याकग्राउन्डमा जुन मूर्ति छ यो शिवजीले सती देवीलाई काखमा हालेर डुलाएको यो मन्दिर। यस्तो मन्दिर चाहिँ पहिला देखिएको थिएन, यो मैले चाहिँ पहिलोपटकै देखेँ। दक्ष प्रजापतिको नामबाट मन्दिर र त्यसमाथि पनि शिवजीले सती देवीलाई लिएर डुलाएको यसरी। हामीले दक्ष प्रजापतिको पढ्ने केमा हो? स्वस्थानीमा हो।
तपाईँ पनि देखिनु न, खै खै तपाईँ राजु, तपाईँ देखिनु न, तपाईँ देखिनु न।
उता कहाँ देखिन्छ? उताबाट कहाँ देखिन्छ? उताबाट हनुमान मात्रै देखिन्छ।
हँ?
यहाँबाट मात्रै, यहाँबाट हनुमान मात्रै देखिन्छ।
कहाँबाट?
यहाँबाट।
ए लौ न नि,
एउटै मात्रै छ भनेर हेरे अब त्यो अरू छन् त्यस्तै।
ए यस्तो पो रहेछ चमत्कार। जहाँबाट हेऱ्यो नि सबै त्यस्तो, यताबाट हेर्दा त्यहाँ हनुमान मात्रै देखिने होला। यामा कस्तो चमत्कार हो, कस्तो चमत्कारी बनाएछन् त। ए अर्कोमा के छ?
कृष्ण।
पख्नु यहाँ, ए सरी, ए यहाँ राधाकृष्ण देखिएपछि पुरै पुरै राधाकृष्ण मात्रै देखियो यतातिर है। अनि यतातिर पनि पुरै राधाकृष्ण मात्रै देखियो। यता हेर्नु, यता फर्किनु त, यता राधाकृष्ण मात्रै। ए भगवान्, यस्तो रहेछ। ल उतापट्टिको खण्डमा यहाँ कसको? ए यहाँ मा दुर्गाको छ त। यहाँ यता फेरि फेरि सबै दुर्गा मात्रै देखिने। अचम्मै बनाएछन् बनाउन पनि। ल राजा यता फर्किनु त, यताबाट हेर्नु त, तपाईँ पनि देखिनुहुन्छ। जुन देवीको हेर्न गयो त्यहाँ सबै त्यही रहेछ। ए यहाँ शिव पार्वतीको है।
यता 108ले यसरी देखिन्छ,
ए अँ, यो एउटा शिव पार्वतीकोमा
यता मान्छेको देखिन्छ,
यसरी हेर्दाखेरि जे यताबाट धेरै देखिने, अनि फेरि यता गर्दाखेरि यता हेर्ने देखिने गरेर यो 108 प्रत्येक तस्बिर हरेक मूर्तिको 108 देखिने बनाएको रहेछ।
यताबाट पनि देखिन्छ। 108।
एउटा हो यो एउटा।
यता राधाकृष्ण,
ए अनि यता शिव पार्वती, यहाँ राधाकृष्ण।
यो राधाकृष्णकै हो।
यहाँ राधाकृष्णको छ। अब यहाँबाट हेर्दाखेरि फेरि यतातिर फेरि राधाकृष्णकै 108 देखिने। ए यतातिर फेरि राधाकृष्णकै कति सुन्दर मूर्ति, त्यसमाथि 108 देखिने। अनि यो बाहिर निस्क्यौँ र फेरि अर्को ठाउँको मूर्ति हेर्न जान्छौँ, गणेशजी। र यहाँनिर फेरि यो विष्णु लक्ष्मीको जस्तो छ। अनि यहाँ पनि हामी यो मन्दिरभित्र, यो मूर्तिभित्र जाँदाखेरि यसको पनि हामीले यतातिर हेऱ्यो भने उस्तै तस्बिर धेरै देखिने र यताबाट पनि फेरि हेर्दाखेरि सेम त्यही देखिने गरेर हरेक मूर्तिको 108 देखिने बनाएको रहेछ यो शीशमहल।
मान्छेको देखिन्छ।
होइन?